नमस्ते।
नमस्ते।
अब अलिकति भिआइपी नै भइसक्यो हामी चाहिँ होइन, किनभने यहाँ हेलो गुड मर्निङ नमस्ते सबैजनालाई, welcome to my new blog. आज चाहिँ म टक्क लागेर होइन शनिबारको दिन, आज चाहिँ हाम्रो कम्पनीमा चाहिँ शनिबार खासै काम हुँदैन होइन, तर आज शनिबारको दिन चाहिँ आज चाहिँ हाम्रो होइसिक हुन जाँदैछ कम्पनी पार्टी। सो हामी चाहिँ अब होइसिकको लागि जाँदैछौँ है। कुन ठाउँमा हो त्यो थाहा छैन, अब कस्तो खालको रेस्टुरेन्ट हो त्यो पनि थाहा छैन। अब के कस्तो छ, कतिको रमाइलो के कस्तो हुन्छ म तपाईँहरूलाई चाहिँ मेरो भिडियो मार्फत देखाइदिन्छु है त साथीहरू। यता हाम्रो टोली चाहिँ यता हिँडिरहेको छ, पछाडि छ, अगाडि छ। अब अलिकति भिआइपी नै भइसक्यो हामी चाहिँ होइन, किनभने यहाँ भोटेले लिन आइसक्यो हामीलाई कारमा। भोटेले यहाँ टक्क भोटेको कार टक्क भोटेले हामीलाई लिन आएछ होइन। ल साथीहरू हामी चाहिँ लाग्यो है त है होइसिकमा। आज चाहिँ के कस्तो हुन्छ म तपाईँहरूलाई मेरो भिडियो मार्फत देखाइदिन्छु। Let's see है त आजको होइसिक कस्तो हुन्छ। होप रमाइलै हुन्छ हुन त, तर त्यो पनि कस्तो डिफ्रेन्ट हुन्छ चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु है। चिसो चाहिँ एकदम छ साथीहरू, तपाईँहरू चाहिँ अलिकति बस्नु होला है, अलिकति तातो भएर बस्नु होला। चिसो एकदम बढेको छ है कोरियामा चाहिँ, कडक छ है साथीहरू। कार चाहिँ भोटेको होइन, के भन्नु भोटेहरूको कमाइ नै त्यस्तै हुन्छ, पैसा नि हुन्छ, सो कडा छ कार होइन। ल है साथीहरू हामी चाहिँ अहिले बाटोमै छौँ है। अझै यस्तै 5 मिनट जति भयो, कति मिनट कति घन्टा लाग्छ त्यो थाहा छैन। मैले सुनेको समेनतिर हो भन्छ होइन, अब समेन ठ्याक्क एक्ज्याक्ट कुन ठाउँमा हो त्यो चाहिँ थाहा छैन। अब let's see है त कतातिर हुन्छ है। हामी चाहिँ अहिले अन the वेमा छौँ है साथीहरू। यसो मौसम हेर्नु है, हेर्नु त माथि आकाशको वातावरण यस्तो खतरा छ नि होइन, खतरा देखेको छ है। मैले कुनै कलर ग्रेडिङ गरेको होइन, यो जे छ त्यही हो, रियल होइन, फेक होइन। खतरा देखेको छ आकाश पनि है। यस इन्भाइरोमेन्ट चाहिँ वातावरण चाहिँ कडा नै छ भनौँ न है। यो चाहिँ साथीहरू भुसान एरिया हो होइन, टक्क लागेर बिल्डिङहरू पनि कडा कडा नै हुन्छ। जस भुसान एरिया टुरिस्ट एरिया हो, सिटी एरिया नै हो, कडा हुन्छ है। सोल पछिको सेकेन्ड सिटी एरिया है भुसान चाहिँ। ल साथीहरू फाइनली हामी चाहिँ आइपुग्यो होइन। यही रहेछ आजको होइसिकको हाम्रो टक्क हुने हाम्रो रेस्टुरेन्ट चाहिँ यो जस्तो छ होइन। यो चाहिँ ठ्याक्क समेन एरिया हो अरे, मलाई पनि थाहा छैन, म पनि फर्स्ट टाइम आएको है। यहाँ अरू टोलीहरू चाहिँ आइसक्यो है। एङ्नी यता चाहिँ हाम्रो चाहिँ ऊ चाहिँ भियतनामी दाइ हो है साथीहरू। यता केटाहरू छ है। समेन एरियाको टक्क लागेर वातावरण यस्तै छ है, हेर्नु है साथीहरू। ल है साथीहरू हाम्रो आज हुन लागेको होइसिक चाहिँ यही रहेछ होइन। रेस्टुरेन्ट चाहिँ हाम्रो हुन लागेको होइसिकको पार्टी आज चाहिँ यहीँ हुन लागेको है। म तपाईँहरूलाई यसो हल्का झल्को देखाइदिन्छु है। यही हो है हाम्रो अलिकति यता चाहिँ हाम्रो बेन्डिङको दाईहरू होइन, यहाँ टक्क तयारीमा बसिरहेको रहेछ। साथीहरू म फाइनली आइपुगेँ होइन। अब हेरौँ है के कस्तो हुन्छ आजको होइसिक चाहिँ है, कम्पनी पार्टी। ल है साथीहरू हाम्रो चाहिँ टक्क लागेर चाहिँ आधा टोलीहरू चाहिँ आउँदैछ होइन, आधा टोली चाहिँ आइसक्यो, यहाँ टक्क रेडी भएर बसिरहेको छ है। त हाम्रो आजको होइसिकमा चाहिँ म्यानमारी, कम्बोडियन, भियतनामी अनि नेपाली अनि पाकिस्तानी अनि कोरियनहरू छ है सबैजना है। ओके, अब हाम्रो चाहिँ होइसिक चाहिँ झन्डै झन्डै अब बिस्तारै सुरु हुँदैछ होइन। अब बिस्तारै खानाको प्रकारहरू चाहिँ आइरहेको छ, के कस्तो रहेछ चाहिँ म यसो देखाइदिन्छु है त है।
यता हाम्रो यो चाहिँ मासु हो, च्याउ पोलेको मासु टक्क हाम्रो यहाँ कोरियन दाजुले बनाउँदैछ है। उहाँ चाहिँ बेन्डिङमा काम गर्छ है। हेलो साथीहरू, ल हेर्नुहोस् है, मेरो हातमा चाहिँ अहिले चाहिँ टक्क लागेर चाहिँ छनबोक छ होइन, कोरियन भाषामा चाहिँ छनबोक भन्छ, इङ्ग्लिसमा चाहिँ स्नेल भन्छ होइन। यो चाहिँ सी फुड हो, घोगा भन्छ होइन, घोगा। यो चाहिँ मेरो फर्स्ट टाइम होइन कोरियामा होइन। यो चाहिँ के कस्तो रहेछ भनेर चाहिँ यसो खान लाग्यो होइन। योले चाहिँ धेरै हेल्प गर्दो रहेछ है शरीरको लागि चाहिँ, हेल्थको लागि, प्लस यो हड्डी सर्ने, हड्डीहरू दुख्ने जोड्नेहरूमा नि काम गर्दो रहेछ, प्लस स्वास्थ्यमा अनि प्लस हार्टको लागि धेरैको लागि काम गर्दो रहेछ। स्पेसल्ली हेल्थको लागि चाहिँ एकदम युजफुल रहेछ है, लिभरलाई नि धेरै काम गर्दो रहेछ। हेरौँ है चाहिँ कस्तो रहेछ यो, यसको टेस्ट चाहिँ कस्तो हुन्छ साथीहरू। म चाहिँ यसो हल्का छोटो मिठो तपाईँहरूलाई देखाउन जाँदैछु है। अनि दामी हुँदो रहेछ, त्यस्तै दामी हुन्छ। एउटा बाइट चाहिँ मैले खाइसकेँ, अब चाहिँ यो सेकेन्ड बाइट होइन। यो चाहिँ एकदम महँगो हुँदो रहेछ है साथीहरू है, महँगो हुँदो रहेछ, त्यसो भएर मिठो पनि छ है, दामी छ साथीहरू। तपाईँले यसो टेस्ट गर्न चाह्यो भने चाहिँ गर्नु होला है, स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो हुन्छ है साथीहरू। हेर्ने साथीहरू, टक्क खानाको प्रकार चाहिँ कडा कडा आएको छ। अहिले चाहिँ यो झिङ्गे माछा आइसक्यो होइन, टक्क लागेर।
구독자
ये नमस्ते।
नमस्ते।
हाम्रो यो टोली चाहिँ कम्बोडिया टोली है। ऊ चाहिँ हाम्रो पाकिस्तानीको होइन, उसले चाहिँ के भन्छ अरे माछा मासुहरू खाँदैन के, सो उसले चाहिँ अलिकति अप्ठ्यारो भएर चाहिँ उसलाई चाहिँ जस सी फुड चाहिँ चल्दो रहेछ उसलाई चाहिँ। त्यसो भएर अहिले छुट्टै टेबलमा बसेछ उसले, अरू यो बङ्गुरको मासुहरू कुखुराको मासुहरू चाहिँ केही खाँदैन। सो उसलाई चाहिँ यसो अलिकति सहज हुने तरिकाले चाहिँ यता टेबलमा चाहिँ सी फुडको लागि चाहिँ राखेको छ है। ओके साथीहरू, कोरियामा चाहिँ होइन मासु पनि कति बेला कुन खाने चाहिँ हुँदो रहेछ होइन। टक्क यो सामगेप्साल अघि सुरुमा मगाएको मासु यो चाहिँ सुरुमा खाने होइन, त्यसपछि चाहिँ यो चाहिँ सी फुड, यो चाहिँ टक्क लागेर झिङ्गे माछा, यो चाहिँ सेकेन्डमा, यो चाहिँ लास्ट लड हो है, यो चाहिँ भातसँग खानलाई लास्ट लड हाम्रो यहाँ कोरियन दाजुले भन्नुभएको है।